वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्यमा उपस्थित भइसकेको छु। आजको दिन विशेष अङ्क लिएर गुरु पूर्णिमाको विशेष महत्त्व र श्रावण महिनाको विषयवस्तुमा पनि केही विशेष कुराकानी यहाँहरूको माझमा राख्न गइरहेको छु। जति पनि दर्शकवृन्दहरू यस युट्युब च्यानलको माध्यमबाट मलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। र आजको दिन विशेष मैले यहाँहरूको बीचमा गुरुको महत्त्व, कसरी गुरु पूर्णिमाको विषयवस्तुलाई मनाउने र गुरु पूर्णिमा किन मनाइन्छ, गुरु पूर्णिमाको दिन हामीले के के गर्ने अनि श्रावणको महिनाको जो व्रतको विधि छ त्यो कस्तो प्रकारको रहेको छ भन्ने कुराहरूमा मैले यहाँहरूको बीचमा छलफल गर्नेछु। दर्शकवृन्दहरू, अवश्यमै पनि जीवनमा गुरुको आवश्यकता अति नै महत्त्वपूर्ण छ। 2082 सालको असार महिनाको 26 गते असारको पूर्णिमाको दिनलाई सदैव गुरु पूर्णिमा भनेर भनिन्छ। कतिपय दर्शकवृन्दहरूको यो प्रश्न रहेको होला कि असार महिनाको पूर्णिमाको तिथिलाई चाहिँ गुरु पूर्णिमा किन मनाइयो? अपितु पूर्णिमाको महत्त्व त अन्य जति पनि पूर्णिमाहरू आउँछन्, शरदकालीन पूर्णिमाहरू, विशेष विशेष पूर्णिमाहरू छन्। असार महिनाको पूर्णिमामा त चन्द्रमालाई कहिलेकाहीँ देख्न पनि सकिन्न, किनकि बर्खाकालको बेला चलिरहेको छ, पानी परिरहेछ, बादलको बीचमा कहिलेकाहीँ चन्द्रमा देखिँदैनन्। तर पनि असारको पूर्णिमालाई यति धेरै महत्त्व किन दिएको भन्ने कुराहरूमा दर्शकवृन्दहरू एउटा कुरा के बुझ्नुहोस् भन्दा असार महिना भनेको शिष्य हो, चन्द्रमा भनेका गुरु। गुरुले के गर्छन्, जसरी शिष्यका जति पनि अन्धकार रूपी बादल छन् ती सबै बादलहरूलाई छाट्ने काम गर्छन्, ती बादलहरूलाई प्रकाश प्रदान गर्ने काम गर्छन्। जति पनि अन्धकार भए तापनि चन्द्रमाको आफ्नो निज स्वरूप कहिले पनि परिवर्तन हुँदैन। त्यसकारणले गर्दाखेरि असार महिनाको पूर्णिमाको विशेष महत्त्वता छ। जति पनि दर्शकवृन्दहरूले गुरु पूर्णिमाको व्रत लिनुहुन्छ, दर्शकवृन्दहरू यहाँहरूले 26 गते नै व्रत लिने हो। एकै दिन परेको छ। कहिलेकाहीँ रात्रिकालीन विषयवस्तुबाट पूर्णिमा, गुरु पूर्णिमा अर्को दिन पर्थ्यो अनि व्रत लिने अर्को दिन पर्थ्यो, तर यसपालि त्यस्तो छैन। र अर्को कुरा, गुरु पूर्णिमाको दिन के गर्ने? यदि तपाईँ नजिकै हुनुहुन्छ सद्गुरुदेव भगवानको भने बिहानको सत्रमा गएर सद्गुरुदेव भगवानको पूजा गर्ने, पाद्य अर्पण गर्ने, सम्पूर्ण रूपले गुरुप्रति समर्पित हुने। तर यदि टाढा हुनुहुन्छ भने घरमा फोटो राखेर भए तापनि यहाँले गुरुको वन्दना गर्न सक्नुहुन्छ, गुरुको पूजा गर्न सक्नुहुन्छ, तिलक लगाउने, माला लगाउने र एक प्रकारले गुरुको पूजा गर्ने। दर्शकवृन्दहरू, वास्तविकतामा भन्दाखेरि गुरुको पूजा तिलक माला दक्षिणा दिएर हुँदैन। गुरुको पूजा त तब हुन्छ जब गुरुले भनेको कुरा तपाईले आफ्नो जीवनमा शिरोधार गर्नुहुन्छ, जब गुरुले भनेको कुरा तपाईले आफ्नो जीवनमा मान्नुहुन्छ। गुरुको पूजा त तब हुन्छ जब तपाईले गुरुले दिएको आज्ञालाई पालन गर्नुहुन्छ। आज्ञा गुरुणाम न विचारणीय, गुरुको आज्ञा नविचार गरिकन हामीले पालन गर्नुपर्छ। त्यसर्थ गुरुको पूजा तब मात्रै छ जब हामीले गुरुले भनेको कुरा गर्छौँ। गुरुलाई मान्नुभन्दा पनि गुरुको कुरा मान्नु, गुरुको व्यक्तित्वलाई मान्नुभन्दा पनि गुरुको शब्दलाई मान्नुहोस्, गुरुको विद्वत्तालाई मान्नुभन्दा पनि गुरुले भनेका आशीर्वचनलाई तपाईले मान्नुहोस्। खालि गुरुलाई मानेर गुरु पूर्णिमा हुँदैन। जब हामी गुरुले भनेको मान्छौँ अनि गुरु पूर्णिमा आउँछ हाम्रो जीवनमा, अनि वास्तविकतामा हामीले गुरुको पूजन गर्यौँ। नभए सशरीर त तपाईले गुरुको पूजन गर्नुभयो, तर गुरुले भनेको कुरा मान्नु भएन, गुरुले भनेको कुरातर्फ तपाईँ हिँड्नु भएन, त तपाईको जीवनमा गुरु पूर्णिमा आएन। दर्शकवृन्द, गुरु पूर्णिमा त जीवनमा तब मात्रै आउँछ दर्शकवृन्दहरू जब हामीले गुरुले दिएको ज्ञानबाट परब्रह्म परमात्मा परमेश्वर भगवान श्री कृष्णलाई प्राप्त गर्ने चेष्टा गर्छौँ, जब उहाँप्रति हाम्रो श्रद्धाको उत्पत्ति हुन्छ अनि मात्र हाम्रो जीवनमा गुरु पूर्णिमा आउँछ। गुरु पूर्णिमा त तब मात्रै आउँछ दर्शकवृन्दहरू जब हाम्रो भौतिक संसाधन रूपी यो संसारबाट आध्यात्मिक यात्रामा हामी अनुगमन गर्छौँ। गुरु पूर्णिमा त तब मात्रै आउँछ हाम्रो जीवनमा दर्शकवृन्दहरू, जब हामी प्रकाशको यात्रा गर्छौँ। गुरु पूर्णिमा त तब मात्रै आउँछ हाम्रो जीवनमा दर्शकवृन्दहरू, जब हामी भित्र विनम्रता, करुणा, त्याग, न्याय, इमान्दारिता, यी सबै सद्गुणहरू हाम्रो जीवनमा आउँछ अनि मात्र हाम्रो जीवनमा गुरु पूर्णिमा आउँछ। जसरी हाम्रो मन पनि अत्यन्त अन्धकारमय छ, यो अन्धकारमय मनलाई प्रकाशवान बनाउनेवाला गुरु हुनुहुन्छ। दर्शकवृन्दहरू, अचिन्त्यम चिन्तयेत प्राज्ञो गुरुम ब्रह्मस्वरूपकम। वेदमा गुरुलाई भगवानकै स्थान प्रदान गरिएको छ। त्यसकारणले गर्दा त कबीरदासजीले भन्नुभयो, गुरु गोविन्द दो खडे काके लागु पाए, बलिहारी गुरु आपकी जो गोविन्द दियो बताए। त गुरुको महिमा त गोविन्द भन्दा पनि धेरै छ। त्यसर्थ दर्शकवृन्दहरू, अवश्य पनि त्यसकारणले गर्दा गुरु पूर्णिमाको विशेष महत्व छ। दर्शकवृन्दहरू, गुकारस्त्वन्धकार स्यात् रुकारस्तन्निरोधकः अन्धकार निरोधत्वात् गुरुरित्य विधीयते। गुको तात्पर्य हो दर्शकवृन्दहरू अन्धकार, रुको तात्पर्य हो प्रकाश। अन्धकारबाट जसले हामीलाई प्रकाशमा लिएर जानुहुन्छ उहाँ हुनुहुन्छ श्री सद्गुरुदेव भगवान। त्यसकारणले गर्दाखेरि हाम्रा जीवनका समस्त अन्धकार, हाम्रा जीवनका समस्त प्रश्न, ती सबै प्रश्नको उत्तर जसले हामीलाई प्रदान गर्छ उहाँ हुनुहुन्छ श्री सद्गुरुदेव भगवान। त्यसर्थ दर्शकवृन्दहरू, आजको यस बसाइमा हामी सबैले गुरुलाई याद गर्दैछौँ, गुरुको महिमालाई बुझ्ने प्रयास गर्दैछौँ र यसपालि 26 गते असारको गुरु पूर्णिमा प्राप्त भएको छ। व्यास पूर्णिमा पनि भनिन्छ। नमोस्तुते व्यास विशाल बुद्धे। व्यास पूर्णिमाको पनि विशेष महत्व छ, किनकि व्यासजीको माध्यमबाट प्राप्त ज्ञान नै हामी सबैले व्यासजीको उच्छिष्ट प्राप्त गरेर सम्पूर्ण जनता जनार्दन र जति पनि भगवानका भक्तहरू छन् उहाँहरूलाई पुराण इत्यादि कथाहरू हामीले व्यासजी महाराजको माध्यमबाट नै यहाँहरूलाई प्रदान गर्ने हो। उहाँको उच्छिष्ट लिएर नै हामीले यहाँहरूलाई पस्किने काम गर्ने। त्यसकारणले गर्दाखेरि गुरु पूर्णिमालाई व्यास पूर्णिमा पनि भनिन्छ। छान्दोग्य उपनिषदले भन्छ दर्शकवृन्दहरू, आचार्यवान पुरुषो वेद। जसका जीवनमा गुरु हुन्छन् उनी नै वास्तविकतामा वेदका ज्ञाता हुन्छन्। गुरु बिना वेद पढ्न सकिन्न। त्यसकारणले गर्दाखेरि एउटा हिन्दीमा कहावत छ, जिसके जीवन में गुरु नहीं उसका जीवन सुरु नहीं। त्यसर्थ जीवनमा गुरुको त अति नै आवश्यकता छ। अन्य उपनिषदहरूले पनि के भनेका छन्, श्वेताश्वतर उपनिषदमा पनि भनिएको छ दर्शकवृन्दहरू, यस्मिन् विज्ञाते सर्वमिदं विज्ञातं भवति। यदि गुरुको महिमालाई जानियो भने सम्पूर्ण ब्रह्माण्डको महिमालाई जानिन्छ रे। अर्थात् तपाईले आफ्ना सद्गुरुदेव भगवानलाई चिन्नुभयो भने तपाईले ब्रह्मलाई चिन्नुहुन्छ। किनकि ब्रह्माण्ड कसरी चिनिन्छ? जब हामी ब्रह्मलाई चिन्छौँ। र ब्रह्म कसले चिनाउने? जब हामी गुरुलाई चिन्छौँ। त्यसकारणले दर्शकवृन्दहरू, हामीले गुरुलाई त चिन्नै पर्यो, तर विशेष गरी दुई प्रकारका गुरुको विशेष महिमा छ। एउटा दीक्षा गुरु अनि शिक्षा गुरु। जहाँबाट तपाईले शिक्षा पाउनुभयो, नर्सरी क्लासदेखि लिएर तपाईले मास्टर डिग्रीसम्म कतिपय गुरुहरूको चरणमा बसेर तपाईले ज्ञान प्राप्त गर्नुभयो, उहाँ सबै तपाईको शिक्षा गुरु हुनुहुन्छ। शिक्षा गुरु अनेक हुन सक्नुहुन्छ। जसरी श्री दत्तात्रेय भगवानका 24 गुरु थिए। दत्तले 24 गुरु बनाए। पृथ्वी, वायु, आकाश, आपो, अग्नि, चन्द्रमा, रवि, कपोतो, अजगर, सिन्धु, मधुकृत, मधुहा, गजह आदि इत्यादि गरेका। त हामीले जहाँबाट पनि शिक्षा प्राप्त गर्छौँ उहाँ गुरु। तपाईले जुन वस्तुबाट पनि, जुन व्यक्तिबाट पनि शिक्षा प्राप्त गर्नुभएको छ उहाँ तपाईको लागि गुरु हुनुहुन्छ। मलाई त लाग्छ जीवनको भोगाई नै सबभन्दा ठुलो गुरु हो दर्शकवृन्दहरू। जीवनको अनुभव नै सबभन्दा ठुलो गुरु हो। एउटा भाव राख्दैछु, वास्तविकतामा हाम्रो जीवनको अनुभूति र अनुभव यो त विशेष गुरु हुन्। त्यस्तै गरी जन्म दिने आमा विशेष गुरु, हजुरलाई शिक्षा दिने शिक्षकहरू विशेष गुरु। तर गुरु पूर्णिमाको दिन विशेष कुन गुरुको महत्वता छ? जहाँबाट हामीले दीक्षा लिएका छौँ दर्शकवृन्द। दीक्षाको तात्पर्य हो कि जुन गुरुको माध्यमबाट हामीले त्यो परब्रह्म परमात्मा परमेश्वरलाई प्राप्त गर्ने दीक्षा लिएका छौँ। परब्रह्म परमात्मा परमेश्वरलाई खोज गर्ने हामीले शिक्षा लिएका छौँ। उहाँ गुरु सर्वश्रेष्ठ गुरु हुनुहुन्छ।
नभए तपाईको जीवनमा कोही कथावाचक पनि गुरु हुन सक्नुहुन्छ। तपाईको जीवनमा प्रत्येक यस्तो व्यक्ति जसले हामीलाई ब्रह्मसँग निरूपण गराउँछ, ब्रह्मको कुरा गर्छ, उहाँ हाम्रो जीवनमा गुरु हुन सक्नुहुन्छ। तर विशेष महत्व आजको दिन कसको छ भन्दा श्री सद्गुरुदेव भगवान, जसले हामीलाई दीक्षा प्रदान गर्नुभएको छ। एउटा कुरा के बुझौँ, भक्ति भक्त भगवन्त गुरु चतुर नाम बपु एक, इनके पदबन्धन किए नासहि विघ्न अनेक। भक्ति भक्त भगवान र गुरु, यिनीमा कुनै भेद छैन दर्शकवृन्दहरू। त्यसकारणले भगवान र गुरुमा कहिले भेद दृष्टि नराखौँ, भगवान र गुरु एक हुन्। दर्शकवृन्दहरू, यो रह्यो गुरु पूर्णिमाको विशेष। त्यसर्थ गुरुको पूजनको तात्पर्य हो आफ्नो सद्गुणताको वृद्धि। गुरुको पूजनको तात्पर्य हो गुरुको वचनको मान, कि गुरुले भनेका छन् भगवत प्राप्ति गर्नुपर्छ त अवश्य पनि त्यही विषयवस्तुतर्फ लाग्नु पर्यो। अवश्य पनि यहाँले गुरु पूर्णिमाको विशेष महत्त्वलाई बुझ्नु भएको छ। अब हामी केही कुराकानी गर्दैछौँ श्रावण महिनाको विषयमा। दर्शकवृन्दहरू, श्रावण महिनामा धेरै दर्शकवृन्दहरूको प्रश्न रहेको छ, श्रावण महिना यसपालि कति गतेदेखि छ, कहिलेदेखि श्रावण महिना मनाउने, के गुरु पूर्णिमा पछि लगत्तै श्रावणको जो सोमबार परिरहेछ त्यहाँबाट हामीले व्रत लिने, के कसो रहेको छ भन्ने कुराकानी यहाँहरू सबैको मनमा रहेको प्रश्नको उत्तरमा दिँदैछु। दर्शकवृन्दहरू, यसपालि ठिक सौर मानेन सूर्यलाई आधार मानेर हेर्दा जब सूर्य देवता मिथुन राशिलाई परित्याग गरेर कर्कट राशिमा प्रवेश गर्नुहुन्छ अनि मात्र श्रावण महिना सौर मानेन प्रारम्भ हुन्छ। अर्थात् हामीले 1 गतेबाट श्रावण महिनालाई मनाउने। तर गुरु पूर्णिमाको लगत्तै अर्को तिथि प्रतिपदा यहाँले प्राप्त गर्नुहुन्छ र अवश्यमै पनि यो तिथिबाट नै यहाँले श्रावण महिनाका जो विधिविधान छन्, जसरी लसुन छोड्ने, प्याज छोड्ने, नखाने कुराहरू भेन्टा इत्यादि छोड्ने, यी सबै कुराहरू जो अखाद्य भोजन छन्, जो खानु हुँदैन तपाईँले श्रावण महिनामा, त्यो चाहिँ गुरु पूर्णिमाको अर्को दिनबाट नै छोड्नुपर्ने हुन्छ। विशेष गरी गुरु पूर्णिमाको दिनबाट नै छोड्नुपर्ने हुन्छ भनौँ न, किनकि गुरु पूर्णिमा आफैमा एउटा विशेष दिन हो। तर यदि व्रतको विषयवस्तुको कुराकानी गरौँ भने दर्शकवृन्दहरू, त्यो चाहिँ हामीले साउनको 1 गते पछि, साउनको 1 गतेबाट पुरै महिनाको व्रत लिँदै हुनुहुन्छ भने, सोमबार सोमबारको व्रत लिँदै हुनुहुन्छ भने 4वटा सोमबार परेको छ यसपालि, अवश्य पनि व्रत लिन सक्नुहुन्छ। तर त्योभन्दा पूर्व व्रतको विधिको पालन गर्नु पर्दैन भन्ने जानकारी यहाँलाई प्रदान गरेँ। यो रह्यो दर्शकवृन्दहरू श्रावण महिनाको विशेष विषयवस्तु। र श्रावण महिनामा यदि भगवान शिवको आराधना गरियो भने जीवनका समस्त क्लेश, जीवनका समस्त दुःख कष्टहरू सबै भगवान शिवले हरेर लिएर जानुहुन्छ। त्यसकारणले गर्दाखेरि श्रावणको महिनामा भगवान शिवको विशेष आराधना गरौँ। दर्शकवृन्दहरू, आजको दिनको विशेष अङ्क हामीले यहीँ राख्दै यहाँहरू सबैले श्री सद्गुरुदेव भगवानको चरणलाई नमस्कार गर्दै, प्रणाम गर्दै यहाँहरू सबैले विशेष यस गुरु पूर्णिमामा गुरुको महिमालाई बढाउनेवाला सत्कर्म गर्नुहोस् भन्ने कुराकानी गर्दै अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।